लौ है गाउँले हो, स्वागत छ हजुरलाई मेरो भिडियोमा। सबैजना हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि सन्चै छु, राम्रै छु। म 2-3 दिनदेखि चाहिँ आफ्नो खेतबारीमा एकदमै धेरै बिजी छु, व्यस्त छु। अब खेतबारीमा लगाएका अन्न बालीहरूलाई चाहिँ स्याहार सुसार गर्नमै मेरो दिनचर्याहरू बितिरहेको छ। काम नगरी नहुने भएको हुँदाखेरि अब खेतबालीमा लगाएका फसलहरूलाई चाहिँ राम्रो उत्पादन गराउनै पर्यो भन्ने हिसाबले एकदमै धेरै धेरै नै बिजी छु र के गरिरहेको छु म तपाईँहरूलाई देखाइहाल्छु, हामी सँगै बस्नुहोला। आलु लगाएको छु मैले खेतमा, यसरी ड्याङ बनाएर देख्न सक्नुहुन्छ। अब आलु यस्तो यस्तो भइसकेको छ, यत्रो यत्रो भइसकेको छ, अझै उम्रिँदैछ, जन्मिँदैछ। र यहाँनिर एउटा के समस्या भइदियो भने यस्तो यो जुन मथे झार चाहिँ छ, जुन यो मथे झार उखाल्दै गयो, फेरि यताबाट अझै उम्रिँदै आउँछ, उम्रिँदै आउँछ, उखाल्दै गयो, उम्रिँदै आउँछ। यो मथे झारले चाहिँ निकै अलिकति दुःख दिइराखेको अवस्था छ। र पनि यो मथे झारलाई चाहिँ उखाल्न छोडिएको छैन, यसरी उखाल्दै आलीमा यसरी पोका पोका पार्दै राखिया छ। अनि त्यस पछाडि अब अझै यहाँ बाँकी छन्, यो सबै उखालिसकेर त्यस पछाडि चाहिँ अनि यहाँनिर यसो स्प्रे गर्नुपर्ने छ, किनभने यहाँ किराले यो पातहरू खान थालेको छ, किरा लागिसकेको छ आलुको पातमा। अनि त अब यो चट्टोसँगले क्लियर गरिसके पछाडि एक सरो चाहिँ औषधि ल्याएर स्प्रे गरिदिउँ भन्ने विचार छ।
घाम लागेपछि माटोभित्र नुकिहाल्छ।
ल यहाँ हाम्रो एकजना छिमेकी दाई पनि आउनु भएको छ, उहाँले यसो निरीक्षण गर्दै हुनुहुन्छ हाम्रो आलु खेतीलाई। दाई हेरौँ न यता यता, यो यस्तो पत्ताहरू यस्तो खान थालेछ, अनि के हो अलिकति त्यो भनिदिनु पऱ्यो तपाईँले।
के यो त झाँसी जस्तो होइन, माथि माथि मात्रै हो।
माथि माथि खाइरहेको छ क्या, जस्तो अरू धेरै नै खाछ, त्यो पुरै पत्तै सखाप हुने गरी नै खाइदिएछ कुनै कुनै चाहिँ।
त्यो शङ्करमा गएर त्यो ढोकुवाको भाइ होइन, त्यो चन्देको स्टुडियो चन्देको छ त्यहाँ, त्यो त्यहीँ पसल होला, त्यहाँ भन्नु आलुमा त्यस्तो किरा लागेछ।
कुन शङ्कर भनेको? अँ तल।
अनि त्यो किरा भन्ने त्यो झाँसी जस्तै हो होइन।
त्यो पुतली जस्तो खालको यत्रो यत्रो डल्लो डल्लो त्यस्तै लागेको छ क्या धेरै। हेर्नु न यसको छ नि। ए
त्यो ल्याएर अनि छाडिदिनु भइहाल्छ।
अनि यताउतिबाट ल्याउँदाखेरि ठिक हुँदैन नि है?
हुँदैन, त्यहीँ जानु, अल्लुमा यसो किरा लागेछ, त्यो पत्तालाई भुज्ली भुज्ली पार्छ रे, त्यो खान्छ, अनि भन्नु त्यसलाई दिइहाल्छ औषधि।
ए ल ल दाइले सल्लाह दिनुभयो।
अनि पानी लगाइदिनु भयो त्यसमा,
हो त अघि अस्ति लगाइदिएको,
के कारणले उम्रिन, के कारणले?
पानी त लाउनु पऱ्यो नि त, होइन उम्रिसकेको थियो अनि त्यसपछि लगाएको। अब यो अलिकति फुको फुको जस्तो थियो नि त।
10 दिन पछाडि लगाउनु पर्थ्यो पानी।
ए अलिक छिटै भयो।
हो त, छिटै भयो। 10 दिन पछाडि लगाएपछि यसो आलुलाई अलि हुन्थ्यो। अहिले त उम्री भर्खर उम्रिँदैछ, फेरि माटो साह्रो हुँदैन।
अब यसलाई फेरि खन्नुपर्छ होला नि त।
होइन, खन्नु त पर्यो, तर यताको र यताको हालले, दुइटैको हालले यसमा उ भएपछि आलुले पानी सहँदैन, बुझ्नुभयो?
हजुर है।
हो। अनि तल रोप्यो होला फेरि, अनि फेरि यतिमा त हाल छ छैन, यतिमा छ।
छ।
अब दुई तर्फबाट हाल गएपछि आलुलाई अवसर पार्दैन।
ए त्यस्तो हुन्छ? ए भनेपछि उता परपट्टि त मैले पुरै भिजाइ नै दिएँ त फेरि, त्यहाँ पनि रोपेको थियो अलिकति।
रोप्नु त म पनि, तर म अलि ठुलो होस् न झार बनेर अनि पानी राख्छु।
ए
ठिकै छ, राखिदिएपछि जो आइहाल्छ भने छिटो आइहाल्छ। अनि कतिमा रोप्नुभयो
ए पुरै गाडा छ त।
होइन?
ए एकुन बित्तामा
एखुन बित्तामा अनि गाड्नुभयो?
गाडेको होइन, लाइनमा राख्दै यसरी पुर्दै हिँडेको।
ए ठिकै।
हाम्रो छिमेकी दाइले चाहिँ के भन्नुभयो भन्दा एउटा त्यो चाहिँ औषधि पसल छ, हो त्यो औषधि पसलमा जानु, त्यहाँबाट चाहिँ औषधि ल्याउनु है, त्यहाँ चाहिँ एकदमै राम्रो औषधि दिन्छ भनेर भन्नुभयो। अब म आज जानेछु, औषधि पनि ल्याउनेछु र यो झारहरू पनि उखाल्दैछु। पहिला झार उखाल्ने कामलाई चाहिँ सकेर त्यस पछाडि औषधि ल्याएर स्प्रे गर्ने विचार छ। र अर्को कुरा के पनि भन्नुभयो भने उहाँ हाम्रो छिमेकी दाइले यो अलिक ठुलो ठुलो धुर भयो आलुको लागि भनेर भन्नुभयो। अलिक सानो धुर ठिक्कको लाउनु पर्ने हुन्थ्यो। अनि त्यस पछाडि पछि चाहिँ गोड्दा माटो लाउँदाखेरि धुर लाउँदाखेरि अझै चाहिँ ठुलो बन्छ भनेर भन्नुभयो थियो। मैले एक्कासी ठुलो लगाइदिएँ, धेरै नै ठुलो भयो धुर भन्दै हुनुहुन्छ। यो यस्तो धुरमा चाहिँ वल खेती लाउँछ भनेर भन्नुभयो उहाँले। अब फर्स्ट टाइम मैले त यो लाउँदैछु नि त आलु खेतमा, त्यो भएको हुँदाखेरि पनि यसो एक्सपिरियन्सहरू बटुल्दै गइएको छ। अब चाहिँ आउने सालहरूमा चाहिँ यदि हामीले आलु खेती गऱ्यो भने यत्रो ठुल्ठुलो धुर नलाइकन ठिक्कको सानो सानो धुर लाएर रोप्नेछौँ। आलुमा चाहिँ यहाँ हेर्नुहोस् है त, यस्तो खालको किरा लागेको छ है। यसरी किरा लाग्ने अनि पत्ता खाइदिने यहाँ देख्न सक्नुहुन्छ, यस्तो किरा लागेको छ। हो, खासमा यही किराले गर्दाखेरि चाहिँ आलुको पत्ता खाइदियो हो कि जस्तो चाहिँ मलाई लागेर चाहिँ यहाँ हाम्रो छिमेकी दाइहरूसँग मैले सल्लाह लिएको छु। प्लस यस्तो किरा पनि छ, किरा पनि थरी थरीका छन् नि, खपटे किरा जस्तो देखिने यसरी भित्रभित्र यहाँ देख्न सकिन्छ। यो यतातिर चाहिँ गोडेर एकदमै सफा क्लियर पारियो र अब अलिकति बाँकी छ यहाँनिर गोड्नलाई। हो, यो गोड्दैछु है त म। अहिलेलाई म चाहिँ अब औषधि लिनका लागि चोकतिर जाँदैछु, एग्रोभेटतिर, अनि गएर औषधि लिएर आउनेछु है त।
A few
ल है गाइजहरू, यो चाहिँ औषधि छिट्ने स्प्रे मेसिन, त्यसपछि यो औषधि लिएर चाहिँ म आइसकेँ। अब चाहिँ यसमा पानी हालेर त्यसपछि यो औषधि घोलेर अनि छिट्नेछौँ। औषधि चाहिँ तयार अवस्थामा यहाँ औषधि लगाइवरी यो स्प्रे मेसिन पनि आफ्नो होइन, यो छिमेकीकै मागेर ल्याएको। अनि त अब चट्टोसँगले छरिदिने हो। सागपात पनि थियो अलिअलि, मुलो पनि छर्याएको थियौँ। यहाँ पनि सबै किरै किरा किरै किरा परेर यसमा पनि छिटिदिएको। किरा लागेर किरा लागेर भन्नुहुन्छ भने नि पुरै किरा लागेर सबै लसुनको क्यालीमा पनि छिटिदिइहालौँ। कति लाग्छ किरा लागोस्। ल है साथी हो, आलुमा चाहिँ यता सबै कुरामा औषधि छिट्यो। किरा लागेर भन्नुहुन्छ भने ओभरै किरा थियो, अब छिट्यो, हेरौँ के हुन्छ त्यो चाहिँ। र अरू यता सिमीतिर पनि हाल्न बाँकी छ, सिमीतिर पनि हालिदिन्छु। ल है साथीहरू, यो चाहिँ अर्को लट हो। अब मजाले छिटिसकेपछि औषधि राम्रैसँग स्प्रे गरिदिउँ न भन्ने हिसाबले चाहिँ अब फेरि अर्को लट यता सिमीहरू बाँकी छ, त्यस पछाडि उता पारिपट्टि पनि छ अलिकति आलु, त्यहाँ पनि गएर यसो छिट्नै पर्यो। ल किरालाई चाहिँ बल्ल ठिक पर्यो। सिमी झ्याङमा पनि यसो छिटिदिनै पर्यो। खेतीपाती गर्नलाई यसो मेहनत त नगरी हुँदैन, मेहनत त चाहिइ नै हाल्यो। यो चाहिँ भर्खरै रोपेको आलुको ड्याङ हो, 2 दिन भयो भर्खर रोपेको, यो दाइले रोप्नु भएको। अब उता हाम्रो पुरानो अर्को ड्याङ छ, त्यहाँनिर पनि गएर यसो छिट्नै पर्यो। यो हाम्रो अर्को आलुको ड्याङ हो, यहाँ पनि यस्तो यस्तो भएको छ आलु उम्रिएर, यो पनि किराले खाएको छ, यहाँ पनि देख्न सकिन्छ ठुट्टे ठुट्टे पारेर। अनि यहाँ चाहिँ त्यहाँनिर पर धनियाँ छरेको थियो, धनियाँ एउटा पनि उम्रेन। बरु यहाँनिर यो जुन मुला छरेको थिएँ त्यो मुला चाहिँ उम्रेको छ अलिअलि, यही हो मुला उम्रेको। फेरि यहाँनिर धनियाँ चाहिँ रिपिट छर्नुपर्ने हुन्छ आज, हेर्दैछौँ के हुन्छ। ल अब चाहिँ किराले खाए पनि यसले खाए पनि आज औषधि छिट्ने काम पनि फिनिस भयो। यहाँ अलिकति अब यो झारहरू उखाल्नु पर्ने छ, यो झारहरू उखालिसक्ने, त्यसपछि के हुन्छ त्यो पनि तपाईँहरूलाई हामी देखाउँदै जानेछौँ। ल साथीभाइहरू, मैले चाहिँ हाम्रो यहाँ छिमेकीको स्प्रे मेसिन ल्याएको थिएँ, त्यहाँ गएर पुर्याइदिएँ। अब काम भयो आफ्नो, जे होस् छिमेकीहरू यस्तै बेलामा काम लाग्छ। अब आफूले किन्न सकिएन, ल्याउन सकिएन, छिमेकीको भयो भने यसो काम त चलाउनु पऱ्यो नि त। अनि साथीभाइहरू, यो चाहिँ पाइपको मुठा हो। अस्ति आलुमा पानी पटाउनको लागि चाहिँ यो पाइपको प्लास्टिकको पाइप ल्याएको थिएँ, वहीँ पर फर्मबाट यो पाइप चाहिँ वहीँनिर पुर्याइदिनु पर्ने भएको छ। लगेर वहीँ त्यो दाइको, त्यो यो पनि छिमेकी दाइकै हो, फेरि सबै कुराहरू चाहिँ छिमेकी दाइहरूको माग्दै चलाउँदै भइरहेछ। त्यस्तै हो, गाउँघरमा गाउँठाउँमा बसिसकेपछि यसो छरछिमेककै सामानहरू युज गरिरहेको छु। यो चाहिँ पानी पटाउनलाई जुन हामीले यहाँ यो पानी पटाएको थियौँ, अब यो पानी पटाउनको लागि यो प्लास्टिकको पाइप ल्याएको थियौँ। यसलाई चाहिँ फेरि व्यवस्थापन गरिवरी बेरेर मजाले टक्कसँगले यहाँ बोरामा हालेको छु। अब पुर्याउनलाई जाँदैछु म। ल यो जुन छिमेकी दाईहरूले चाहिँ यहाँनिर क्याली क्याली बनाइ बनाइ गहुँ छरिसकेको रहेछ। ल हेर्नुहोस् कस्तो मजाले यहाँ गहुँ छरिसकेको छ। अब ल यो दाईले चाहिँ यहाँनिर इनार पनि खनेर अनि त्यहाँबाट एउटा कुखुराको फर्म पनि बनाएको छ र उहाँलाई सिँचाइको लागि कुनै दुःखै भएन। अनि त्यो हिसाबले चाहिँ उहाँले गहुँ लाउनु भएको छ। अब हाम्रोतिर चाहिँ अब खासमा गहुँ उत्पादन गर्नलाई धेरै नै कम भइसकेको छ, किनभने पानीको स्रोतै हुँदैन। त्यो भएको कारणले गर्दा यो पानीको लागि चाहिँ यो इनार ए तल छ, सिँचाइको लागि भयो। पानी खलङलङ मोटरले यसरी तानेर पटाइहाल्नुहुन्छ। अनि ओहो दाई, दाई नमस्कार, के छ खबर, सन्चै हुनुहुन्छ?
नमस्कार। सन्चै।
ल दाई मैले तपाईँको पाइप ल्याइदिएँ है, दाईलाई धन्यवाद पाइप दिएकोमा है।
ल।
अनि दाईले गहुँ छरिसकेको? कति कट्ठामा हाल्नुभयो गहुँ
गहुँ 10 कट्ठा।
है? जे होस् दाईको यहाँ पानीको सुविधा छ नि त होइन?
अँ।
ल दाई मजाले अब उब्जनी गर्नुहोस्, खेती गर्नुहोस्। हामी पनि अलिअलि गर्दैछौँ यसपालिदेखि। खासै अब हामीलाई त्यति खेतीपातीमा त्यति साह्रो ज्ञान पनि छैन, सिक्दै हेर्दै गरिरहेको छु दाइ।
ज्ञान पनि छैन।
उहाँ नै हो, यो दाइकै हो यो कुखुरा फार्म प्लस यो इनार। अनि उहाँले मजाले खेती गर्नुहुन्छ, धेरै कुराहरू उत्पादन गर्नुहुन्छ यहाँ। यो सबै यहाँनिर गहुँको ड्याङ लाउँदै उहाँले गहुँ छरिसक्नु भएको छ ऊ पर परसम्म। अनि यो चाहिँ उहाँकै हो कुखुरा फार्म, उहाँले अरूलाई नै भाडामा दिनुभएको छ यो कुखुरा फार्म चाहिँ।
एकटा पश्चिम मर्छ, एकटा उत्तर अथी दक्षिण मर्छ क्या नै
ल पानी पनि सेवन गरियो, अब लाग्यो घरतिर।
टोयलेट क्या।
त्यो अघि दबाई छिटेको कारणले गर्दाखेरि शरीरभरि पुरै दबाई बास्ना आइरहेछ, त्यही भएर अब चाहिँ यसो सरसफाइ नुहाइ धुवाइ गर्नुपर्ने हुन्छ। नुहाइ धुवाइ गरिसके पछाडि चाहिँ अनि हजुरहरू समक्ष भेटघाट गर्नेछौँ है त।
Later.
छिरी च्याट्ट पारेर नुहाइयो धुवाइयो होइन, एकदम मस्त तरिकाले नुहाइयो। अब 2-4 दिन पछाडि चाहिँ अब जाडो पनि निकै बढ्ने हुन्छ यता तराईतिर, घामै लाग्दैन।
त्यो भएको हुँदाखेरि अहिले नै जति सक्दो नुहाइ धुवाइ गऱ्यो भने एकदमै बेस्ट हुन्छ। फेरि भोलि पर्सि जाडोले गर्दाखेरि नुहाउनै सकिँदैन। के के पाकेको छ त? भात, यता दाल, यता साग र यता खाली। अनि यता चाहिँ के छ? ए तेल पो छ यता। ल गाइस, मेरो भतिजले के लिएर आयो?
सुँगुरको मासु।
ओहो, ल साग, त्यसपछि मासु निकै जुर्याएर थियो है मलाई त। ल हजुर, अब बजाइन्छ है त। यस्तो चाहिँ यो चाहिँ हो क्या बेस्ट मेरो। 3 पिस। ल खानापिना चाहिँ चट्टसँगले खाइयो मस्त तरिकाले। र यो चाहिँ हाम्रो धनियाँको बिउ, एकपटक छरेको धनियाँ त्यहाँनिर उम्रेन, अनि यो हामीले लिएर आएको छौँ, यसलाई फुल्याएर राखेका छौँ। आज भरे यसलाई त्यहाँ छर्ने कार्यक्रम छ हाम्रो। र बाख्राहरू देख्न सक्नुहुन्छ। अनि एउटा हाम्रो बाख्राको पाठो चाहिँ यसलाई दबाई गर्दा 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 यो अब लास्ट स्थितिमा छ। यसले छेड्दा छेड्दा यसले सकेन, अब ज्यानै लिन सकेन, अब त्यो लास्ट स्टेजमा छ। र हाम्रो मालवस्तु खोल्ने बेला भएको छ। अनि यो चाहिँ हाम्रो गुन्द्रुक यहाँ सुकाइरहेको छौँ हामीले। यो चाहिँ भर्खरको यो नयाँ चाहिँ तोरीको गुन्द्रुक हामीले बनाएको थियौँ, गोरियाएको थियौँ। अनि अहिले चाहिँ चट्टोसँगले सुकाएछ, बास्ना पनि गजबको आइरहेछ। ए अरू यहाँ गुन्द्रुक यहाँ बट्टामा यसरी गोर्याएर राखेका छौँ। चट्टोसँगले सुकाएर फ्रेस भइसकेपछि गुन्द्रुकको झोल खानलाई यति स्वादिष्ट, यति मिठो हुन्छ। अब गुन्द्रुक मन नपराउने सायदै होलान् है। म चाहिँ एकदम वान अफ the favourite भनेको मेरो गुन्द्रुकको झोल मलाई चाहिँ ओभरै मनपर्छ त्यस्तो खासमा। अनि साथीभाइहरू, हाम्रो सरिफाको बोट देख्न सक्नुहुन्छ। सरिफा अहिले पनि छ, यो हरियो हरियो खालको छ। र अब चाहिँ खासै मार्केटमा बिक्री पनि हुँदैन सरिफा। ए यो त गजबको सरिफा भएर बसिरहेको छ छिप्पिएर। अन्य पनि छ यहाँ सरिफा देख्न सक्नुहुन्छ। खासमा यसपालिको दसैँ तिहार चाहिँ यही सरिफा बेचेर चाहिँ मनाइयो भनौँ न। जे होस्, सरिफा फलफुल मार्केटमा लाँदै बेच्दै त्यहाँबाट यसो खर्च जो टार्दै गरियो। र अब चाहिँ यसो आराम गर्नुपर्नेछ। आराम गरिसके पछाडि त्यसपछि फेरि हामी भेट्नेछौँ है।
Thousand years.
ल हजुर, पुनः पनि हजुरलाई स्वागत छ मेरो भिडियोमा। अब चाहिँ म यो धनियाँलाई छर्नलाई गइरहेको छु खेततिर। अनि अब यहाँहरू माझमा चाहिँ भिडियो चाहिँ मैले अटुट मात्रामा, अटुट रूपमा डेली बाई डेली प्रस्तुत गरिरहेको छु। र अब आजको ब्लग चाहिँ यहीँनिर मैले बिट मार्नुपर्ने बेला भएको छ, किन भन्दा अब छिटो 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 काम पनि गर्नु पर्यो, सक्नु पर्यो। र त्यस पछाडि अब ब्लग एडिटिङ गर्नु पर्यो, त्यस पछाडि टाइटल, थम्बनेल, डिस्क्रिप्सन पनि लेख्नु पर्यो। अनि त्यस पछाडि अपलोड गर्दा गर्दा अलिकति टाइम लाग्ने हुन्छ। त्यो भएको हुँदा आजको ब्लग चाहिँ यहीँनिर तपाईँहरू माझमा बिट मार्दै हामी भोलि पर्सि फेरि पनि नयाँ नयाँ भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै आजको यो बसाइबाट म बिदा हुन चाहन्छु। तपाईँको दिन, तपाईँको पल सुखद रहोस्।